र केस पनि मुण्डन गरेको छु। यो पथभ्रष्ट द्रव्य पिशाचहरूले त सर बर्बादै पारे नि, खतमै गरे। धनी हुने नाममा आफ्नो मृगौला बेच्न सक्नुहुन्न सर। तपाईँले आफ्नो चेलीबेटीलाई प्रेस्टिट्युसन वेश्यावृत्तिमा लगाउन सक्नुहुन्न। धनी हुने नाममा, व्यापार घाटा पूर्ति गर्ने नाममा एकदम मजाले पौडी खेल्ने बकैयामा अहिले बर्खामा 2 महिनामा मात्रै पानी देखिन्छ, नत्र अरू तपाईँ निजगढ बजार जानुभयो भने त्यहाँ कहिले पनि पानी देख्न सक्नुहुन्न। भारतको सहर निर्माण गर्न, भारतमा सिसाका महलहरू बनाउन, यहाँका खोलाका अमूल्य गिटी ढुङ्गाहरू बालुवाहरू रातारात तस्करी भएका छन्। हाम्रो खोलोको संरचना बिग्रिएको छ। बर्खामा पुरै बौला तालको बाढी आउँछ। क्या रेशमी कपडा लगाएको सुन्दर बादशाह भनेर प्रशंसा गर्ने जस्तै हनुमान टाइपका कार्यकर्ताहरू सण्डमुसुण्डहरूले गरे आतसबाजी र दीपावली। नेपालको महान नक्सा विरुद्ध हलाहल कालकुट विष ओकल्ने सरिता गिरीले के भनेकी छिन्? यो रिपब्लिक दैनिक भन्नेमा उनको स्ट्याटसलाई न्युज बनाइएको रहेछ। सबै मधेसी भारतीय मूलका नेपाली हुन्। खबरदार, कहाँ हुन् सबै मधेसीहरू भारतीय मूलका नेपाली? मधेसीहरू भूमिपुत्र छन्, देशभक्त छन्। मधेसीहरूको यस प्रकारको अपमान हामीलाई सह्य छैन। राजेन्द्र महतोको 3 पुस्ते जन्मकुण्डली मैले उहाँ पुगेर पनि पत्ता लगाएको छु। राजेन्द्र महतो, जसको नाम राजेन्द्र महतो कोइरी हो, राजेन्द्र महतो भारतको सीतामढीमा जन्मिएका हुन् र 2020 सालमा उनको पिता खोवारी महतो नेपाल छिरेका हुन्। सब्जी मण्डीको व्यापार गर्थे उता, यता धान तोरीको तेल आदि इत्यादिको व्यापार गर्न आएर राजेन्द्र महतो चाहिँ सुरुवातमा लोडरको ड्राइभर थिए। थापाले यिनलाई नागरिकताको लागि सिफारिस गरे र यिनले नागरिकता बुवाको भन्दा 4 वर्ष अगाडि 2022 सालको नागरिकता नीतिपछि नै प्राप्त गरेका हुन् र यिनको पिताले त्यसको 4 वर्षपछि खोवारीले प्राप्त गरेका छन्। जुन कुरोको पोल खुल्छ भनेर मलङ्गवाको जिल्ला प्रशासन कार्यालय बकैदा जलाइएको छ। त्यो राजेन्द्र महतोकै षड्यन्त्र हो भनेर त्यहाँका जनताले भन्छ। किन जलाइयो, किन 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 भनेर नेपाली जनताहरूले प्रश्न गरिरहेका छन्। राजेन्द्र सुडी महतो र खोवारी सुडी महतोको नागरिकताको असली प्रमाण भोलि बाहिर आउँछ भन्ने भएको कारण त्यहाँ राजेन्द्र महतोलाई नागरिकता सिफारिस गर्नेहरूको पनि मिलोमतो छ। धेरै षड्यन्त्रकारी, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको मिलेमतोमा मोटो रकम दिएर त्यसरी जलाउन लगाइएको हो। मेड इन नेपाल छविको विमलेन्द्र निधिलाई हराएर भारतीय मूलका राजेन्द्र बिहारी सुडी महतोलाई किन जिताइयो? केपी शर्मा ओलीज्यूले यसको जवाब दिनु जरुरी छ भनेर हामीले त्यतिखेर भन्नु पर्थ्यो। आज ढिलो भए पनि भनेका छौँ। सनाना गुज्माहरूले टुक्राए जस्तै एउटा कथित मुक्ति आन्दोलन गर्ने भनेको के? सरकारमा बसेर आन्दोलन गर्ने भन्ने, दोहोरो नागरिकता दिने राजेन्द्र महतोलाई तुरुन्तै पदबाट बर्खास्त गर्नुपर्छ र उनको नागरिकता चेक गरेर दोषी भएमा उनलाई जेल हाल्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। चुनाव असम्भव भइसकेपछि सैन्य बलमा कराप झ्याप बनाएर खिलराज बेग्मीजीको स्टाइलमा नागरिक सरकार बनाएर उहाँ त्यसको मन्त्री परिषदको अध्यक्ष हुन चाहनुहुन्छ। चोलेन्द्र शमशेर जङ्गबहादुर राणा जो चिफ जस्टिस हुनुहुन्छ, उहाँको इच्छा भनेको खिलराज बेग्मी 2 हुने हो भन्ने कुरो सुनिएको छ।
प्रधान न्यायाधीश। दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग चर्चित पात्र पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, स्वागत छ यहाँलाई PNP खबर.कममा।
हजुर, धेरै धेरै धन्यवाद। PNP मिडियासँग एक हप्तापछि फेरि साक्षात्कारमा आएको छु। युवराजजीलाई हृदय खोलेर धन्यवाद दिन्छु।
निजगढतिर जानुभएको थियो विशेष कामले।
हो, हामी चितवन हुँदै निजगढ गयौँ। निजगढमा मेरो जेठीमाको निधन भएको थियो। म शोकमा थिएँ र केस पनि मुण्डन गरेको छु। र हाम्रो परम्परा संस्कारलाई सम्मान गर्ने मान्छेको नाम हो पुण्य गौतम। यद्यपि I just believe on dialectic materialism as well Marxism, तर हाम्रो रीतिथिति परम्परालाई सम्मान गर्नुपर्छ भन्ने मान्यता मैले राख्छु। र त्यो मेसोमा पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो यता चुरे सम्पदा कसरी दोहन भएको छ, राजेन्द्र महतोको कुख्यात अभिव्यक्तिको प्रभाव तराईमा के परेको छ, आदर्श मिश्रजी जो अहिले चर्चित पात्र हुनुहुन्छ भाइ, उहाँको बुवाको पनि ठ्याक्कै मेरै आमा जेठी आमाको जुन दिन तिथि थियो त्यही दिन उहाँको बुवाको पनि श्राद्ध रहेछ र त्यो मेलोमेसोमा म त्यहाँ पुगेर आएको छु।
ओके, राजेन्द्र महतोको कुरा निकालिहाल्नुभयो, चुरे दोहनको विषयमा कुरा निकालिहाल्नुभयो होइन।
हजुर हजुर, हो
एक हिसाबले पारिवारिक शोक पनि थियो र त्यो सँगसँगै रिपोर्टरहरू बोकेर ग्राउन्ड रिपोर्टिङमा पनि पुग्नुभयो।
हजुर, बोकेर भन्दा पनि कोही सँगसँगै कोही त्यतैको लोकल मिडियाकर्मी हुनुहुन्थ्यो।
ओके, के पाउनुभयो चुरे दोहन अथवा भनौँ न बालुवा गिटी होइन ढुङ्गा it माटो जसरी सरकारले बेच्ने र व्यापार घाटा कम गर्ने भन्ने नीति चाहिँ यो आर्थिक वर्षलाई लिएको छ सरकारले बजेट मार्फत होइन, त्यसको खास तात्पर्य के रहेछ? यो चुरे दोहन गर्नकै लागि त्यो ल्याइएको हो अथवा होइन हामीसँग चुरे दोहन नगरिकन पनि अन्यत्र ठाउँहरूमा ढुङ्गा के भन्छ माटोहरू छन् होइन, र त्यसलाई चाहिँ हामी बेचेर धनी हुन सक्छौँ, के रहेछ त्यो, के पाउनुभयो तात्पर्य?
यो पथभ्रष्ट द्रव्य पिशाचहरूले त सर बर्बादै पारे नि, खत्तमै गरे।
किन?
किन खत्तम गरे भने तपाईँले धनी हुने नाममा आफ्नो मृगौला बेच्न सक्नुहुन्न सर। हो, मृगौला दान गर्न सकिन्छ जतिखेर अर्काको ज्यान बच्छ, तर धनी हुन तपाईँले आफ्ना शरीरका अङ्ग प्रत्यङ्ग बेच्न सक्नुहुन्न। तपाईँले आफ्नो चेलीबेटीलाई प्रेस्टिट्युसन वेश्यावृत्तिमा लगाउन सक्नुहुन्न। धनी हुने नाममा, व्यापार घाटा पूर्ति गर्ने नाममा नेपालको अमूल्य सम्पदालाई यसरी विदेशमा निर्यात गर्ने र नेपालमा मरुभूमिकरण गर्ने तराई क्षेत्रमा शिवालिक चुरे क्षेत्रको अब तपाईँलाई थाहा छ नि, वातावरणीय प्रभावको मूल्याङ्कन गरिकन भन्ने एउटा क्लज त्यहाँ राखिएको छ। त्यो शब्दको दुरुपयोग र मिसइन्टरप्रिटेसन हुन्छ। र याद गर्नुहोला कि चुरे क्षेत्रको खनिज सम्पदाहरू जस्तो कि अहिले पानीका स्रोतहरू व्यापक सुकेको छ। हामीले एकदम मजाले पौडी खेल्ने बकैयामा अहिले बर्खामा 2 महिनामा मात्रै पानी देखिन्छ, नत्र अरू तपाईँ निजगढ बजार जानुभयो भने त्यहाँ कहिले पनि पानी देख्न सक्नुहुन्न। बागमती खोलाको हालत त्यस्तै छ, क्रसरहरू चलाएको छ। अब गिटी ढुङ्गा जम्मै यो घोषणा नगर्दा त तस्करी भइरहेको थियो भने अब त गुटुटु टिपरको लाइन लागेको छ, खोला स्क्याभेटरले खनेको छ, दुनियाँथरी भएको छ, देशमा यो खालको दुर्गति भएको छ, तराईको मरुभूमिकरण भएको छ। तैपनि हामी घाटा पूर्ति नाम गर्ने नाउँमा बजेटमै व्यापार घाटा कम गर्नको निम्ति हामी ढुङ्गा गिटी निकासी गर्छौँ भनिएको छ। याद गर्नुहोला, नीतीश कुमारले आफ्नो सहर र पर्यावरण बिगार्दिन भन्ने प्रतिबद्धताका साथ उनले त्यहाँ ढुङ्गा गिटीको क्रसर चलाउन दिएका छैनन्, त्यहाँ प्रतिबन्ध छ। तर नेपालमा यहाँको सत्तापक्ष, यहाँका व्यापारी, यहाँका मूर्खहरूलाई मोटो कमिसन रकम दिएर अनि अनेक बहाना बनाएर हाम्रो बुद्धिको दुरुपयोग गरेर यहाँका भुस्तिगेहरूलाई किनेर यहाँका सत्ताधारीहरूलाई हातमा लिएर सत्ता जोगाइदिने नाममा एकातिर नागरिकता बेच्ने काम राष्ट्रघात भएको छ भने त्योभन्दा पनि गम्भीर जनघात र राष्ट्रघात कहाँ भएको छ भने चुरेको। यसमा यो मधेसवादी भन्ने दल पनि उपेन्द्रजीहरू बाहेक सबैको मिलोमतो छ। तपाईँले याद गर्नुहोला, राजेन्द्र महतोहरू यही एजेन्डा उठाइरहेका थिए। भारतको सहर निर्माण गर्न, भारतमा सिसाका महलहरू बनाउन यहाँका खोलाका अमूल्य गिटी ढुङ्गाहरू बालुवाहरू रातारात तस्करी भएका छन्। हाम्रो खोलोको संरचना बिग्रिएको छ, बर्खामा पुरै बौला तालको बाढी आउँछ। त्यति मात्रै होइन, याद गर्नुहोला, अहिले यो सरकारले अर्को जनस्वास्थ्यमा गम्भीर खेलवाड गर्ने गरी बजेटमै उल्लेख गरेर, यो धेरै कम मान्छेलाई थाहा छ, नुन उत्पादन र वितरणको जिम्मेवारी निजी क्षेत्रलाई दिने भन्ने एउटा निर्णय गरेर अहिले तपाईँले देखिरहनु भएको छ कि जस्तो कि साल्ट ट्रेनिङले उत्पादन गरेको र वितरण गरेको नुनमा 1 लाखमा अझै पनि 4 जना गलगाँड देखिएको छ। सबभन्दा राम्रो साउथ एसियाको सबभन्दा राम्रो नुन साउथ एसियन फर रिजनल कोअपरेसनमा, यो South Asian Association for Regional Cooperation यानि कि सार्क क्षेत्रको सबभन्दा उत्कृष्ट नुनमा पनि त्यस्तो खालको समस्या छ भने अब मोती दुगड जस्तो हिजो राज्यमन्त्री बनाएर पुरस्कृत गरेको कालो धन्दावाला त नभनौँ, तर एक हिसाबले भन्नुपर्दा दलाल पुँजीवादको नेतृत्व गर्ने मोती दुगडको हातमा यो नुन उत्पादन र बिक्रीको लाइसेन्स थमाएपछि 1000मा 4 जना गलगाँड रोगीहरू पैदा हुन्छन् र यो देश गलगाँड रोगीहरूको हुनेछ। त्यसकारण त्यति मात्रै होइन, शिवालिक र चुरे क्षेत्रको अमूल्य मिनरल्स।
जस्तो चुरे क्षेत्र भनौँ न, त्यहाँ भएको त्यो डाँडा काँडाहरू होइन, बालुवा गिटी ढुङ्गा माटो निकालेर बेच्दाखेरि राष्ट्रको व्यापार घाटा कम हुन्छ भने त्यो डाँडाको के काम छ र?
हजुर,
त्यो डाँडा बेच्दै भइहाल्यो नि, हुँदैन र?
यो त मैले अघि नै तपाईँलाई भने, हाम्रो शरीरका अङ्गहरूको के काम, त्यो सबै बेच्दिए हुन्छ।
त्यही त, त्यसको महत्त्व के छ त्यो बुझाइदिनुहोस् न।
हो, त्यसको महत्त्व के छ भने यो पृथ्वी, यो धरती, यो तराई, यो पहाड, यो हिमाल भनेको तपाईँ हाम्रो जेनेरेसनलाई मात्रै काम लाग्ने चिज होइन। लाखौँ करोडौँ वर्षसम्म हाम्रो कैयौँ जेनेरेसनको लागि सग्लो पृथ्वी हामीले हस्तान्तरण गर्नु छ। यसको बहुआयामिक विनाश लीला सुरु हुन्छ यहाँबाट। वन विनाश, डढेलो, भूक्षय, बाढी पहिरो, एउटा दुईटा मात्रै छैन। तराईको मरुभूमिकरण, काहीँ पानीका स्रोतहरू राम्रो हुँदैन। पम्पसेट गाड्नको निम्ति तराईमा आज पनि धेरै क्षेत्रमा पम्पसेट गाडेर पानी निकाल्नुपर्छ। निजगढ जस्ता ठाउँहरूमा हिजो पानी छेलो खेलो थियो, आज स्मार्ट सिटी बनाउने भनेको छ, त्यहीँ पनि पानीका स्रोतहरू सुक्ने खतरा बढेको छ। धन्न अहिलेसम्म धानिएको छ र तराईका धेरै क्षेत्र मरुभूमिकरण भइसक्यो। मैले बालगङ्गामा हेर्न जाँदा मेरो आँखा रसाए, भिडियोहरू पनि आएको छ। त्यहाँ त 10वटा स्क्याभेटर निरन्तर चलिरहेको छ, खोला खनिएको छ, ढुङ्गा छैन अहिले स्टिल।
अहिले नै बाणगङ्गामा, बाणगङ्गा नगरपालिका,
यस बालगङ्गा भनेको उता पश्चिमको पऱ्यो, यो बालगङ्गा भनेको पथलैया छेउको, तपाईँलाई पनि थाहा छ।
ए बालगङ्गा
भन्नाले त्यस्ता खोला त कति हो कति गिट्टी ढुङ्गा निर्यात गरिएको छ, तस्करी गरिएको छ, पैसा कमाएका छन्। केही मुठीभर मान्छे धनी हुनको लागि, व्यापार घाटा पूर्ति गर्नको लागि। हामीलाई व्यापार घाटा सही छ, अहिलेसम्म कहाँ हामी व्यापार नाफामा पुग्यौँ, ट्रेड डिफिसिटमा छौँ, ट्रेड लसमा छौँ। अहिले पनि 16 खर्ब 59 अर्बको यो बजेटमा कोरोनाको लागि केवल 37 अर्ब छुट्याउने यो सरकारले राष्ट्रिय गौरवको परियोजना निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायतका परियोजनामा पनि एकदम नगण्य बजेट छुट्याएको छ। केपी शर्मा ओलीज्यूलाई झापाको मात्रै चिन्ता छ, विकास छ, झापालीहरूलाई आदर कदर गर्छौँ, तर यो देशको अरू स्मार्ट सिटीहरू अरू ठाउँको चिन्ता छैन। र नागरिकतामा गम्भीर राष्ट्रघात भएको छ। तपाईँले एउटा कुरा मैले पहिला पनि व्याख्या गरेको थिएँ, जस्तो कि यस विषयलाई 1-2 मिनट लिएर व्याख्या गरौँ। आज पहिला राजेन्द्र महतोकै कुरा गरौँ कि क्या हो?
हुन्छ। नागरिकता विधेयक जसरी अध्यादेश मार्फत ल्याइएको छ नि, यो राष्ट्रघात छ भनेर त धेरै व्यक्तिहरूले बोली पनि सकेका छन् होइन।
हजुर हजुर
अब कति मान्छेले त यसको विरोध गर्नुको कुनै तुक छैन पनि भनेका छन्। अब तपाईँलाई पहिलो प्रश्न चाहिँ यो तपाईँ जुन ग्राउन्ड रिपोर्टिङमा जानुभयो नि, मधेसका जनताहरू जो ग्रास लेभलका जनताहरूले चाहिँ के भन्छन्, यसलाई स्वागत गरेका छन्, welcome गरेका छन् भन्दै थिए।
हजुर हजुर हजुर
अस्ति कता कता दीपावली पनि भयो रे, तपाईँले के पाउनुभयो?
हजुर। पहिलो कुरो तपाईँलाई स्पष्ट गर्छु, यो जसपा भन्ने पार्टीको पहिलो नाम के थियो? राजपा। इन्डियामा भाजपा जस्तै उपेन्द्र यादवजीले भाजपा जस्तो सुनिनु हुँदैन भनेर जिद्दी र अडान गरेको हुनाले यसको नाम जसपा भयो, जनता समाजवादी पार्टी। भन्नाले उपेन्द्रजी जस्तो कम्पेरिटिभली देशमा माया गर्ने, कम्युनिस्ट आन्दोलनको स्कुलिङबाट आएको, पुष्पलालको आदर्शबाट हुर्किएको, जननेता कमरेड मदन भण्डारीका आदर्श र विचारहरूलाई पनि कतिपय बेला फलो गरेको, माओवादी जनयुद्धसँग जोडिएको व्यक्ति राजेन्द्र महतो र महन्त ठाकुरको यो राजेन्द्र महतो एन्ड ठाकुर कम्पनीमा आफूलाई लिलाम गर्न तयार हुनु भएन। त्यसकारण उहाँ प्रजातान्त्रिक स्वतन्त्रता राष्ट्रियताको पक्षमा अहिले आएर ढिलै भए पनि उभिनु भएको छ, उहाँलाई धन्यवाद। जहाँसम्म यो जश्न मनाए, दीपावली गरे, पड्का पड्काए, आतसबाजी गरे भन्ने कुरा छ, हो गरेका छन्, नगरेको होइन। कसले गर्यो? कसले गर्यो भने केपी शर्मा ओलीज्यूको इर्दगिर्दमा घुम्नेहरू, हान्स एन्डरसन क्रिस्चियनको इम्पेरियल न्यू क्लोथको बादशाह नाङ्गै भए पनि क्या रेशमी कपडा लगाएको सुन्दर बादशाह भनेर प्रशंसा गर्ने जस्तै हनुमान टाइपका कार्यकर्ताहरू सण्डमुसुण्डहरूले गरे आतसबाजी र दीपावली। ती निर्लज्ज र देशघातीहरू हुन्। अनि अर्को कसले गर्यो भने यो जसपासँग सम्बन्धित, त्यो पनि टिपिकल नेपालमा जन्मिएको मेड इन नेपाल छविका कार्यकर्ता नेताले होइन, भारतबाट बसाइसराई गरेर आएका अङ्गीकृतहरू जो यो देशलाई फिजी बनाउन चाहन्छन् तिनीहरूले स्वागत गरे। म आफूसँग मित्रता कायम भएका कैयौँ वर्षदेखि चिरपरिचित भएको मित्रहरूको घरमा पुगेँ। उनीहरूको एउटै चिन्ता छ, सरकार छ, कोही यादव होलान्, कोही शाह होलान्, कोही महतो नै होलान्, कोही मण्डल होलान्, कोही के होलान्, तर उनीहरू सबैको एउटै स्वर छ, कोही चौधरी होलान्, कोही के होलान्, सबै के भन्छन् भने सर यो देश त लेन्डुपेहरूले ध्वस्त पार्ने भए, खतमै भयो, यो देशको स्वतन्त्रता गुम्ने भयो। हेर्नुहोस् त हिजोसम्म हामी थियौँ, आज निजगढ जस्तो ठाउँमा समेत भारतबाट आएर सानातिना घडेरी लिनेहरू छ्यापछ्याप्ती भइसके। अरूको त कुरै छोडौँ, सीमान्त एउटा सहर हेटौडा कब्जा गर्ने स्थिति भइसक्यो। काठमाडौँमा जब 6 ठाउँ छ, तपाईँले नेपालका टिपिकल देशभक्त भूमिपुत्र मधेसी होइनन्, भारतीयहरूको सङ्ख्या देख्नुभयो भने तपाईँ यति राम्रो लामो जिब्रो काटेर आत्तिनुपर्ने अवस्था आउँछ।
जस्तो तपाईँको निजगढ र सर्लाही नजिकै पनि छ होइन,
एकदम नजिक छ, 1 घन्टा हो दूरी।
सर्लाहीका राजेन्द्र महतोको बारेमा पनि अहिले निकै प्रश्न उठेको छ। विशेष गरी उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री नियुक्त हुने बित्तिकै बहुराष्ट्रको एजेन्डामा चाहिँ हामी आन्दोलनको तयारी गर्नेछौँ भनेर बोले पश्चात निकै आलोचना भयो।
हजुर
यति बेला उहाँको नागरिकतामाथि पनि प्रश्न चिन्ह उठेको छ होइन। अब उहाँको अरू कोही व्यक्तिहरू चाहिँ उहाँ सर्लाहीका बोनाफाइड नेपाली सिटिजन हुन् भन्छन् भने कोही व्यक्तिहरू चाहिँ उनी होइन बिहारी हुन्, उनी नेपाली हुँदै होइनन् भन्छन्।
हजुर
अब के हो खास राजेन्द्र महतोको नागरिकतामाथि पहिला पनि प्रश्न उठेको थियो अरे नि, यहाँलाई के के छ जानकारी बताइदिनुहोस् त।
पहिलो कुरो, यो राजेन्द्र महतो जत्तिकै कुख्यात, राजेन्द्र महतोको फिमेल भर्जन भन्दा पनि हुन्छ। एक हात एउटा कोतको गोजीमा भारतीय नागरिकता, अर्को नेपाली नागरिकता राखेर नेपालको मन्त्रीमण्डलमा इन्ट्री लिएकी, तर अहिले राजनीतिक रूपमा घर्न घाट भएकी सरिता गिरी, जसको सांसद पद पोहोर साल हामीले आन्दोलन गरेर खारेज गरेका थियौँ, नेपालको महान नक्सा विरुद्ध हलाहल कालकुट विष ओकल्ने सरिता गिरीले के भनेकी छिन्? यो रिपब्लिक दैनिक भन्नेमा उनको स्ट्याटसलाई न्युज बनाइएको रहेछ। सबै मधेसी भारतीय मूलका नेपाली हुन्, खबरदार कहाँ हुन् सबै मधेसीहरू भारतीय मूलका नेपाली? मधेसीहरू भूमिपुत्र छन्, देशभक्त छन्, मधेसीहरूको यस प्रकारको अपमान हामीलाई सही छैन, पहिलो कुरो। दोस्रो कुरो, राजेन्द्र महतोजी केही साथीहरूले उहाँलाई बिहारी भन्नुभएछ, ठिकै भन्नुभयो साथी हो, तपाईँहरूले जे सोच्नुभयो जे भन्नुभयो त्यसमा मेरो सोह्रै आना सहमति छ। जहाँसम्म राजेन्द्र महतोलाई टिपिकल नेपाली भन्नेहरूले वास्तवमै भित्रभित्रै राष्ट्रघात गर्छन् भन्ने कुरोमा कुनै शङ्का नगर्नु सर, किनभने राजेन्द्र महतोको तीन पुस्ते जन्मकुण्डली मैले उहाँ पुगेर पनि पत्ता लगाएको छु। त्यसको विषयमा धेरै मिडियामा पनि आएको छ, मिडियामै नआएका कतिपय कुराहरू पनि म तपाईँलाई भन्न चाहन्छु र याद गर्नुहोला मित्र। जस्तो राजेन्द्र महतो को हुन् भन्ने कुरोमा अब कुनै संदिग्धता र शङ्का लिनु पर्दैन। राजेन्द्र महतो, जसको नाम राजेन्द्र महतो कोइरी हो, राजेन्द्र महतो भारतको सीतामढीमा जन्मिएका हुन् र 2020 सालमा उनको पिता खोवारी महतो नेपाल छिरेका हुन्। सब्जी मण्डीको व्यापार गर्थे उता, यता धान तोरीको तेल आदि इत्यादिको व्यापार गर्न आएर राजेन्द्र महतो चाहिँ सुरुवातमा लोडरको ड्राइभर थिए।
के को?
लोडर भन्ने हुन्छ नि एउटा सडकतिर चलाउने हो, त्यसको ड्राइभरी काम गर्थे यिनी र सानैदेखि धुर्त र नेपालमा उनी आए युवा अवस्थामा। आइसकेपछि त्यतिखेर राजा महाराजाको असाध्यै प्यारा, सूर्यबहादुर थापाको आँखाको नानी जस्तो एकदम लाड प्यारमा हुर्काएको तात्कालीन सर्लाही जिल्ला पञ्चायत सभापति अमरबहादुर थापासँग यिनी जोडिन्छन्। र यिनीहरूको हाम्रो नेपालीहरूको कमजोरी के भने पैसामा लोभिने, इन्डियनहरू पनि त्यही हुन्, उनीहरू खुवाउने यिनीहरू खाने। अनि यी राजभक्त सूर्यबहादुर थापा भक्त अमर थापाले यिनलाई नागरिकताको लागि सिफारिस गरे र यिनले नागरिकता बुवाको भन्दा 4 वर्ष अगाडि 2022 सालको नागरिकता नीतिपछि नै प्राप्त गरेका हुन् र यिनको पिताले त्यसको 4 वर्षपछि खोवारीले प्राप्त गरेका छन्। जुन कुरोको पोल खुल्छ भनेर मलङ्गवाको जिल्ला प्रशासन कार्यालय बकाइदा जलाइएको छ, त्यो राजेन्द्र महतोकै षड्यन्त्र हो भनेर त्यहाँका जनताले भन्छन्।
जस्तो रामकुमारी झाँक्रीले पनि हिजोको एउटा अन्तर्वार्तामा यो कुरा बोल्नु भएको छ, मधेस आन्दोलनको नाममा मलङ्गवाको त्यो कार्यालय होइन, जिल्ला प्रशासन कार्यालयभित्र भएको विशेष गरी त्यो नागरिकताकै फाइल मात्रै मधेस आन्दोलनको नाममा जलाइयो, किनभने त्यो प्रमाण मेटाउनको लागि भनिन्छ, त्यो साँच्चै हो?
हो, किन जलाइयो, किन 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 भनेर नेपाली जनताहरूले प्रश्न गरिरहेका छन्। राजेन्द्र सुडी महतो र खोवारी सुडी महतोको नागरिकताको असली प्रमाण भोलि बाहिर आउँछ भन्ने भएको कारण त्यहाँ राजेन्द्र महतोलाई नागरिकता सिफारिस गर्नेहरूको पनि मिलोमतो छ। धेरै षड्यन्त्रकारी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको मिलेमतोमा मोटो रकम दिएर त्यसरी जलाउन लगाइएको हो। र माओवादीभित्र पनि घुसपैठ गरिएका केही तत्त्वहरू जो बिहार र युपीमा नाता सम्बन्ध भएका छन् ती मान्छेले त्यो कार्य जलाएको मसँग पनि यथेष्ट तथ्यहरू छ, कुनै दिन सार्वजनिक गरौँला। को त्यहाँ संलग्न भएको थियो, को त्यसको कमान्डर थियो, रेकी कसले गरेको थियो, रेड कसले गरेको थियो, एसएल टिमको कमान्डर को थियो, त्यो पनि मसँग 3 पुस्ते जन्मकुण्डली छ। जहाँसम्म राजेन्द्र महतोको सवाल हो, म केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छु, हामी पनि साह्रै बेवकुफ र लाटा छौँ हो सर। त्यतिखेर जसले जे भने पनि हो, उनका पनि कतिपय भारत परस्त चिन्तन आउँछन्। विमलेन्द्र निधि, जो महेन्द्र नारायण निधि जसको स्ट्याटस भनेको किसुनजी, गणेशमानजी, बीपी, गिरिजाबाबु पछि आउँथ्यो, त्यस्ता सम्मानित नेताको छोरो जो नेवी सङ्घबाट करियर सुरु गर्नुभयो, विमलेन्द्र निधिलाई हराएर, मेड इन नेपाल छविको विमलेन्द्र निधिलाई हराएर भारतीय मूलका राजेन्द्र बिहारी सुडी महतोलाई किन जिताइयो? केपी शर्मा ओलीज्यूले यसको जवाब दिनु जरुरी छ भनेर हामीले त्यतिखेर भन्नु पर्थ्यो, आज ढिलो भए पनि भनेका छौँ। पहिलो कुरो यसमा मैले कन्फेसन्स गरेँ।
त्यति बेला त
दोस्रो कुरो, राजेन्द्र महतो त्यतिखेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री थिए, 2068 सालको कुरो। त्यतिखेर एमाले समर्थित हाम्रै युवा सङ्घका साथीहरू महेशजीहरू गुटुटु लाइन लाएर अख्तियार जानुभयो र उहाँहरूले के प्रस्ताव राख्नुभयो भने यो राजेन्द्र महतो भन्ने मानिस जो भारतीय एजेन्ट हो, भारतीय मूलको नागरिक हो, उसको दुईवटा नागरिकता छ, जो दाल भात डुकु भारतको खान्छ र नेपालमा ढुङ्गा हान्छ। यो नाकाबन्दी लगाउने लगाई माग्ने राजेन्द्र महतोको नागरिकता छानबिन हुनु पर्यो भन्दा सम्बन्धित तालुकदार निकाय, सरकारवाला निकायले उहाँ मन्त्रीमण्डलमा हुनुहुन्छ, त्यसकारण उहाँलाई हटाउन मिल्दैन भन्यो। आज उहाँहरू के भनिरहनु भएको छ? राजेन्द्र महतो त नेपाली नागरिक, वाह क्या घटिया कुतर्क। राजेन्द्र महतोलाई यदि यो सरकारमा किन्चित पनि देशभक्ति थियो भने म त धन्यवाद दिन्छु सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायत नेकपा एमालेका 13 भाइ स्थायी समिति सदस्यहरूले कमसेकम देशभक्ति देखाउनु भयो। नेपाली काङ्ग्रेस बोलेको छैन, अरू दल बोलेका छैनन्। याद गर्नुहोला, हामीलाई त अहिले के शङ्का लाग्यो भने डिजाइनमै नाकाबन्दी गरियो, केपी शर्मा ओलीज्यूलाई एउटा राष्ट्रवादी जस्तो बनाइयो। जसरी गुजरात काण्ड लाएपछि अमेरिकाले भिजा नदिएर मोदीलाई डिजाइन अन्तर्गत प्रो एन्टी अमेरिकन बनाएर हिरो बनाएर चुनाव जितायो, त्यसै गरी उहाँको व्यक्तित्व विकास गर्नको निम्ति नाकाबन्दी लगाइदियो। उता नाकाबन्दी लगाई माग्नेहरू पनि हिरो भए, यता चोचोमोचो मिल्यो, दुवैले दुनु सजाउनको लागि एकअर्कासँग गला मिलाए र यो अपवित्र नाटकको अहिले पर्दाफास भएको छ र दुवै काले काले मिलेर भाले खानको निम्ति आएका छन्। उप प्रधानमन्त्री जस्तो पदमा किन लगियो? उप प्रधानमन्त्री भनेको not a joke. Rajendra महतोलाई बढुवा गर्नको निम्ति भारतीय दलाल भनेर चिनिएकाहरूलाई पनि बढुवा गरिएको छ। यो क्याबिनेटमा भएका असल असल देशभक्त मन्त्रीहरूलाई हटाइएको छ र यो क्याबिनेटले अहिले जे जति काम गरिरहेको छ इन्डो वेस्टको इसारामा गरेको छ। म सुन्दैछु अब एमसिसी टेबल गर्ने, जसरी नागरिकता अध्यादेशलाई संसद छलेर विधेयकलाई धोती लगाएर जसरी संसदमा चोर ढोकाबाट यो प्रस्तुत गरेर पास गरियो, यसलाई नेपाललाई फिजीकरण हुँदै सिक्किमीकरण गर्नको निम्ति विदेशी ज्वाइँहरूलाई भरिभराउ गर्ने अनि ज्वाइँबाट जन्मिएका भान्जा भान्जीहरूलाई नागरिकता दिने, यस्तो लाग्छ कि भोलि राहुल गान्धीसँग लिभिङ टुगेदर गरेको कुनै महिलाले बतासे सन्तान जन्माइन् भने उनी वंशजको नागरिकता प्राप्त गरिसकेपछि यो देशको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति अनि प्रधान न्यायाधीश हुने अधिकार राख्छन्। यो देशको सम्प्रभुता कहाँ जान्छ? हामीले त डोनाल्ड ट्रम्पले जसरी मेक्सिको सीमामा पर्खाल लगाउँछु भन्नुभएको थियो, त्यसै गरी नेपालको राष्ट्रिय सुरक्षाको निम्ति सीमामा पर्खाल लगाउनु पर्ने। यदि केपी शर्मा ओली देशभक्त हुनुहुन्थ्यो भने नक्कली किर्ते कागज पेश गरेर, झुटो विवरण पेश गरेर नागरिकता लिएका 40 लाख विदेशीहरू, त्यसमा भारतीय मात्र छैनन्, रोहिङ्गा पनि होलान्, तिब्बतियन पनि होलान्, को को होलान्, को को होलान्, ती सबैको नागरिकता खारेज गर्नुपर्नेमा 40 लाखको अब सन्तान दर सन्तान करोडौँ हुन्छन्। यस्तो दिन आउनेछ कि हामी नेपालीहरू अल्पमतमा पर्नेछौँ। रैथानेहरू फिजीमा जस्तै, मरिससमा जस्तै अल्पसङ्ख्यामा बसेपछि अनि केन्द्रको सिक्किमीकरण संसदबाट गर्ने, त्यसपछि जनमत सङ्ग्रह मागेर स्पेनको क्याटालोनिया जस्तै अलग थलग हुन खोज्ने, इरिट्रियालाई टुक्राए जस्तै स्थिति ल्याउने, अथवा इस्ट टिमोर इन्डोनेसियाबाट 1999मा सनाना गुजमाहरूले टुक्राए जस्तै एउटा कथित मुक्ति आन्दोलन गर्ने भनेको के? सरकारमा बसेर आन्दोलन गर्ने भन्ने इज्जत छ? नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध हलाहल कालकुट विष ओकल्ने कृतघ्न बेइमानी अपराधी धूर्त, म खुलेआम च्यालेन्ज गरेर भन्छु, दोहोरो नागरिकता दिने राजेन्द्र महतोलाई तुरुन्तै पदबाट बर्खास्त गर्नुपर्छ र उनको नागरिकता चेक गरेर दोषी भएमा उनलाई जेल हाल्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ र लाखौँ लाख विदेशीहरूको नागरिकता उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर खारेज गर्नुपर्छ।
अब के लाग्छ यहाँलाई, सर्वोच्च अदालतबाट फेरि पनि विघटित संसद पुनर्स्थापना होला?
म त यतिखेर चोलेन्द्र शमशेर जङ्गबहादुर राणा जो चिफ जस्टिस हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको देशभक्तिको लिटमस टेस्ट अग्नि परीक्षा हुँदैछ र म यो चाहन्छु कि चोलेन्द्र शमशेर जङ्गबहादुर राणा संवैधानिक इजलासको सुरुङबाट भित्र छिर्दा निस्किँदा खिलराज रेग्मी हुने खतरा नहोस्। भनाइको मतलब के हो भने मैले सुनिरहेको, बजारमा सुनिरहेको, काठमाडौँका एलिटहरूको मुखबाट काने खुसी सुनिरहेको कुरा के हो भने हुँदै नहुने असम्भव चुनावको घोषणा सरकारले गरेको छ अनि कार्तिक मङ्सिरमा चुनाव असम्भव भइसकेपछि सैन्य बलमा कराप झ्याप बनाएर खिलराज रेग्मीजीको स्टाइलमा नागरिक सरकार बनाएर उहाँ त्यसको मन्त्री परिषदको अध्यक्ष हुन चाहनुहुन्छ।
को मतलब
यहाँ एकाथरी चोलेन्द्र शमशेर जङ्गबहादुर राणा जो चिफ जस्टिस हुनुहुन्छ उहाँको इच्छा भनेको खिलराज रेग्मी 2 हुने हो भन्ने कुरो सुनिएको छ।
प्रधान न्यायाधीश, प्रधान न्यायाधीश
हो, मैले सुनेको कुरा के भने प्रधान सेनापति जो हुनुहुन्छ थापा सर, पूर्णचन्द्र थापा सर, उहाँ पूर्णचन्द्र थापाज्यू चाहिँ त्यसरी सैनिक कु गर्ने पक्षमा अहिलेसम्म हुनुहुन्न भन्ने कुरो सुनेको छु।
पूर्ण
केही मानिसहरू निर्लज्जतापूर्वक बायोडाटा लिएर शक्ति केन्द्र धाउन थालिसकेको पनि कुरा हामीले सुनेका छौँ, जो जनताको बिचमा स्वीकृत हुन सकेका छैनन्। चुनाव लड्दा वडा सदस्य वडा अध्यक्ष पनि हार्छन्। एउटा निर्लज्जता त देख्नुभयो नि, वडा अध्यक्ष हो कि मेयरको चुनाव, उपमेयरको चुनावमा जमानत जफत भएकी एउटी महिला यो क्याबिनेटमा मन्त्री, राज्य मन्त्री हुनुभएको छ, समथिङ के गुरुङ। त्यसकारण यो राष्ट्रिय लज्जाको विषय हो। र मैले सुनेको कुरा के हो भने संसद पुनर्स्थापना गर्ने पक्षमा यदि जानु हो भने डेमोक्रेसी लिकमा आउँछ। त्यसकारण यदि यो हल्ला फजुल हो, यो कुरा गलत हो भने चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले यो देशको विधिको शासनमा विश्वास गर्नुहुन्छ, संवैधानिक कानुनमा विश्वास गर्नुहुन्छ, संविधान नियम ऐन कानुनमा टेक्नुहुन्छ भने कुनै पनि धाराले संसद विघटन गर्न अहिले दिँदैन र नदिएको हुनाले संसदलाई बिउताउनु पर्ने हुन्छ। बिउतिएपछि स्वाभाविक रूपमा डेमोक्रेसीले एउटा डिरेल भएको डेमोक्रेसी ट्र्याकमा आउनेछ, लिकमा आउनेछ, त्यसरी अगाडि बढ्नेछ। र मलाई जहाँसम्म लाग्छ संवैधानिक इजलास पहिला जो गठन भयो त्यो विवादास्पद स्वाभाविक भएको थियो, किनभने आनन्द मोहन भट्टराई जस्तो सिनियर न्यायाधीशलाई इग्नोर गरेर हिजोकै नेकपा एमाले बिउजाउने फैसला दिने, विवादास्पद फैसला दिने न्यायाधीश श्रेष्ठहरूलाई संवैधानिक इजलासमा राखियो, तेजबहादुर केसी जस्तो जुनियर न्यायाधीशलाई पनि इजलासमा राखियो। अहिले त्यसको फेरि रिफर्म भएको छ, त्यो सकारात्मक हो, त्यसलाई म सम्मान गर्छु। र सर्वोच्च अदालतप्रति नागरिकहरूको आस्था कतिखेर बढेको थियो भने जतिखेर केपी शर्मा ओलीज्यूले सारा डिजाइन मिलाउनु भएको छ, देशी विदेशी शक्ति केन्द्रलाई भिजाउनु भएको छ, संसद कहाँ बिउतिन्छ, उहाँले चुनाव गराउनुहुन्छ भन्थे। त्यतिखेर त बरु सौभाग्य हुन्थ्यो केपी शर्मा ओलीज्यूले संसद चुनाव गरेको भए कमसेकम उहाँले प्रत्यक्षमा त सिट जित्नुहुन्न थियो, तर समानुपातिकमा राम्रो मत ल्याउने सम्भावना मैले देखेको थिएँ। तर आज हेर्नुहोस्, नागरिकताको राष्ट्रघात जसले देशलाई सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने ग्रान्ड डिजाइनको नक्सा तयार गरेको छ। त्यति मात्रै होइन, चुरेको सम्पदा ब्रह्मलुट गराउने, भारतीयहरूलाई तराई बेच्ने अनि नागरिकतामा राष्ट्रघात गर्ने राजेन्द्र महतो जस्ता बहुराष्ट्रिय राज्य हुँदै नभएको बहुराष्ट्रिय राज्य। तराईका मान्छेहरूलाई के लाग्छ भने यो देश एकल राष्ट्र राज्य हो, बहुराष्ट्रिय राज्य होइन। बहुराष्ट्रिय राज्य भनेको के? यो सिद्धान्तको दुरुपयोग गरेर, राइट टु सेल्फ डिटर्मिनेसनको दुरुपयोग गरेर अन्तत नेपालमा दुईवटा देश छ, एउटा मधेस तराई छ, एउटा पहाड छ भन्दै मधेस तराई देशमा बस्न चाहँदैन भनेर कथित मुक्तियुद्ध छेड्ने, सिके लाल र सिके राउतहरूसँग मिल्ने, सारा तराईका देशघाती उताबाट आएका जनघातीहरू एक ठाउँमा आउने, जनमत सङ्ग्रह माग्ने र अन्तत इथियोपियाबाट इरिट्रिया, सुडान अलग भए जस्तै क्याटालोनियालाई स्पेनबाट अलग थलग गर्न खोजे जस्तै यहाँ पनि एउटा स्कटल्यान्डलाई छुट्याउन खोजे जस्तै बेलायतबाट अङ्गभङ्ग गर्न खोजे जस्तै तराईलाई टुक्राउने यो मास्टर प्लान अन्तर्गत बहुराष्ट्रिय राज्य बनियो। यो फ्रान्सिस फुकुयामाको स्टेट बिल्डिङको बारेमा गरिएको अपव्याख्या हो। त्यो चाहिँ उनले सोभियत युनियनको अर्थमा इन्टरप्रिटेसन गरेका थिए फ्रान्सिस फुकुयामाले। नेसन स्टेट कि स्टेट नेसन भन्ने कुरा पनि त्यहाँ छ, अलिकति एकाडेमिक डिस्कोर्स हुनसक्छ। यस्ता अनपढ राजेन्द्र महतोलाई के थाहा छ बहुराष्ट्रिय राज्य भनेको के, कति घातक कुरा हो यो, कहाँ छ नेपाल बहुराष्ट्रिय राज्य? त्यस कारणले गर्दाखेरि यस्ता घातक गोमन सापलाई हाम्रो राष्ट्रबाट अहिले हाम्रो बालुवाटारबाट निकाल्नु पर्नेमा चोरला चौतारा साधुला सुली भने जस्तो देशभक्तहरूलाई दण्डित गरेर यस्ता देशघातीहरूलाई, जनघातीहरूलाई भ्रष्टाचारको 101 डिग्री बोकेकाहरूलाई सरकारमा ल्याइएको छ। यो कमिलाको प्वाख अन्तत सिद्धिने बेलामा उम्रिन्छ भने जस्तो, विनाशकाले विपरीत बुद्धि भने जस्तो छ। अहिलेको परिवेशमा त चुनावी स्थिति हेर्नुहुन्छ भने केपी शर्मा ओलीज्यूको जमानत जफत हुन्छ। सबैतिर समानुपातिकमा पनि उहाँको मुहान सुकिसकेको छ। केही साइबर आतङ्क मचाउने पेडरहरू बाहेक, केही धन्दा सेठहरू बाहेक, केही उहाँ मार्फत धनी भएकाहरू बाहेक आम जनतामा अहिले फ्रस्ट्रेसन छ। र नेकपा एमालेको मूलधार माधव कुमार नेपालज्यू जहाँ उभिनुहुन्छ त्यही हुन्छ। र धेरै चुरीफुरी गर्नुभयो भने चुनावी एउटा मोर्चा बन्छ जहाँ विपक्षी गठबन्धन भनिन्छ। चुनाव भयो भने अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, माधव कुमार नेपाल नेतृत्वको नेकपा एमाले र मधेसको पनि उपेन्द्र यादव जस्तो एउटा देशप्रति माया गर्नेहरूको एउटा मोर्चा बन्नेछ र त्यसले विजयको ध्वजा फहराउनेछ।
त्यही संसद पुनर्स्थापना हुन्छ भन्ने लागेर नै प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपालसँग चाहिँ एकताको सूत्र अगाडि सार्नु भएको हो।
हजुर, होइन, उहाँले जसरी जेठको निर्णयमा हामी फर्किन तयार छौँ, त्यो निर्णय हामी सच्याउँछौँ र फागुन 3 को निर्णयलाई पनि सच्याउँछौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँको एउटा विशेषता के छ भने बाउन्स चेक जति पनि जारी गर्ने त्यसलाई नगदीकरण गर्नै नपर्ने, उदार आश्वासन दिने। हाम्रो अहिलेको बटम लाइन के हो भने संसद पुनर्स्थापनाको पक्षमा प्रधानमन्त्रीले कमिटमेन्ट व्यक्त गर्नुपर्छ, संसदलाई ब्युँताउनुपर्छ भन्ने
यो संसद पुनर्स्थापना बाहेक प्रधानमन्त्री केपी शर्मा ओलीसँग एकीकरण हुन सक्दैन।
होइन। त्यो विषय बाहेक अरूमा अहिले छलफल गर्न कुनै फाइदा पनि छैन। उहाँ त आफ्नो कुर्सी जोगाउन साख त गिरीगो, उहाँको एउटा ठुलो कार्ड थियो राष्ट्रवाद। म देख्छु एकाथरी साथीहरू, युवाहरू जसलाई हाँस्न मन थियो, चुड्किला सुन्न रमाइलो गर्न मन थियो, अथवा केपी शर्मा ओलीज्यूले दिएको राष्ट्रवादको झाँसा सोझो भएर महाकाली सन्धि एमसिसीको पक्षमा वकालत गर्ने कुलमान घिसिङलाई गलत्याउने केपी शर्मा ओलीज्यू राष्ट्रवादको पक्षमा हुनुहुन्न भनेर हामीलाई पनि बुझ्न ढिला भयो। र केही बहकिएका मित्रहरू अहिले हठात दुस्वप्नबाट बिउजिनु भएको छ र वकालत गर्न छोड्नु भएको छ।
तर केपी ओलीकै भनाइमा बैगुनी केटो भनिने योगेश भट्टराई चाहिँ फेरि अहिले दोधारे नीति देखाइरहेका छन्। सुरेन्द्र पाण्डे, गोकर्ण विष्टहरू पनि अलि दोधारे नीति देखाएको हो कि भन्ने कुरा जस्तो पो बाहिर आउँछ त।
त्यसलाई दोधारे भन्नु भएन।
जे होस्, अब एकताको पक्षमा छ उहाँ।
होइन, राजनीतिमा के हुन्छ भने एकताको डम्फु पनि बजाउनु पर्छ, सुमधुर स्वर निकाल्नुपर्छ त्यो डम्फुले। र उहाँहरू एकताको
होइन, मन्त्री बनाइदिन्छ कि भन्ने लालसा छ भन्छन् नि त मान्छे।
ए बाबा बजार
गृहमन्त्री नै पो दिने हो कि भन्ने कुरो पनि आइरहेछ।
हल्ला त फलाना तिलाना ढिस्कानालाई राज्य मन्त्री, के अरे गृहमन्त्री, अर्थमन्त्री, फलाना सूचना तथा सञ्चार मन्त्री भनेर उहाँले मन्त्रालय आफ्नो कब्जामा राख्नु भएको छ। प्रधानमन्त्रीज्यूले भोलि टिके गृहमन्त्री बनाइदिनु होला, टिके सञ्चार मन्त्री बनाइदिनु होला भन्ने आश कतिलाई होला। तर बैगुनी केटो भने पनि, गुनिलो केटो भने पनि उहाँले त अहिलेसम्म अडान राख्नु भएको छ नि। अस्ति 13 जनाको स्थायी समिति सदस्यहरूको सिग्नेचरमा उहाँको पनि नाम छ। त्यस कारणले गर्दाखेरि उहाँको भूमिकालाई म अहिले त्यस्तो आलोचना गर्न चाहन्न र नेकपा एमाले विधि विधानमा चल्नुपर्छ। मैले के देखेँ भने माधव कुमार नेपालको विकल्प छैन अहिले। त्यसपछि भीम रावलजी, सुरेन्द्र पाण्डेजी अनि योगेश भट्टराई पछि हाम्रो जेनेरेसन आउला, तर कमसेकम नैतिकता, नीति, देशभक्ति अस्ति देख्नु भएन विज्ञप्ति कति राष्ट्रवादी निकाल्नुभयो, चाहे गिटी ढुङ्गा निकाल्ने कुरो होस्, चाहे यो नागरिकतामा राष्ट्रघात गर्ने कुरा होस्, चाहे राजेन्द्र महतोको प्रकरणमा होस्, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको स्पष्ट मत आएको छ। र त्यसकारण अब मलाई जहाँसम्म लाग्छ नेकपा एमाले जनहरूले केपी शर्मा ओलीज्यूलाई अवकाश दिनेछन् र उहाँलाई धेरै गाली गलौज गर्नु जरुरी छैन। उहाँले भुलचुक गर्नुभएको छ, किताबमा नक्सा प्रकाशित गर्नुभएको छैन, त्यसको कार्यान्वयन गर्नुभएको छैन। कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो आन्दोलनको कारण नक्सामा समेटिएको हो। उहाँ त इन्डो वेस्टलाई रिझाएर अहिले पनि एमसिसी पास गर्नको निम्ति अनेक खालका नाटकहरू गरिरहनु भएको छ। उहाँ कस्तो मान्छे भने आफूलाई सबैभन्दा बढी साथ दिएको ईश्वर पोखरेललाई नै दरकिनार गरिदिनु भयो। के भन्नुहुन्छ तपाईँ? भानुभक्त ढकाललाई घर नघाटको बनाइदिनु भयो। धन्न कृष्ण गोपाल महोदय बस्नु भएछ।
छाप्ने बेलामा चाहिँ चुच्चे नक्सा विहीन नक्सा छापियो कक्षा अहिलेका पाठ्यपुस्तकहरूमा होइन।
हजुर,
अब आज चाहिँ उहाँले जफत गर्ने भन्ने अभिव्यक्ति दिनुभएको छ।
ए राम्रै कविता वाचन गर्नुभएछ। कवि कृष्ण गोपाल श्रेष्ठको जाहेर कतै धरापमा त पर्ने होइन, हुनसक्छ। अब यो एक तिर अनेक शिकारको पनि लक्ष्य हुनसक्छ। फेरि कृष्ण गोपालजीको भरोसा छैन। आज यो भन्नुभयो मैले यो जफत गर्ने के अरे चुच्चे नक्सा प्रकाशित नगर्ने किताब जफत गर्ने भनेको होइन, गर्ने किताब जफत गरेको भनेर भाषा संशोधन गर्न बेर छैन है उहाँले। यदि उहाँले त्यसमा अडान लिएर मन्त्री पद गुमाउनु भयो भने चाहिँ उहाँ हिरो हुनुहुन्छ।
ओके, हस् पुण्य सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण संवादको लागि।
यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको पिएनपी मिडियाले समसामयिक विषयमा कुराकानी जहिले पनि गरिरहेको छ, दह्रो खरो वकालत गरेको छ र राष्ट्रियताको मामिलामा तपाईँहरूको जो अडान छ त्यो स्तुत्य छ। र जहाँसम्म मलाई लाग्छ यो नागरिकता अध्यादेशको कुरो जो संसदलाई छलेर विधि विधान बाहिर गएर चोर ढोकाबाट जसकेलाबाट जसरी पास गरिएको छ, सर्वोच्च अदालतका विवेकशील न्यायाधीशहरूले अस्ति स्टे अर्डर किन जारी गर्नु भएन, परमादेश किन दिनु भएन, नगर्नु नगराउनु कार्यान्वयन नगर्नु भनेर किन भन्नु भएन, के हामीले अनसन बस्नुपर्ने हो? यस विरुद्ध हामी भन्न चाहन्छौँ। म प्रधान न्यायाधीश र न्यायाधीश महोदयहरूलाई भन्न चाहन्छु, अब यो देशको भाग्य र भविष्य तपाईँहरूको हातमा छ, कृपया यसलाई खारेज गरिदिनु होला। नम्बर 1। नम्बर 2, यो चुरेको सम्पदा दोहन गर्ने कुरो बजेटमा यो उल्लेख गर्नु भनेको गम्भीर राष्ट्रघात जनघात हो, त्यसलाई फिर्ता लिनुपर्छ। होइन भने सिङ्गो मधेस तराई आन्दोलित हुनेछ भन्ने पनि स्पष्ट म नेपालै आन्दोलित हुनेछ भनेर भन्न चाहन्छु। तेस्रो कुरो, संवैधानिक इजलासले गैर संवैधानिक ढङ्गले दुराशयपूर्ण तरिकाले लोकतन्त्रलाई नै सङ्कटमा पार्ने गरी जसरी संसद विघटन गरिएको छ त्यसलाई पुनर्स्थापित गरेर डेमोक्रेसीलाई लिकमा ल्याउनु पर्यो। शेरबहादुरजी, औँठीहरू सुमसुम्याउने, दौरा सुरुवालमा आइरन लगाएको लगाई गर्ने, मक्ख पर्ने काम नगर्नुहोस्।
हिजो तपाईँ जुन ढङ्गको भिक्टिम हुनुभएको छ, भोलि इतिहासमा त्यो दिन आयो भने लड्नुपर्नेछ, याद गर्नुहोला। दारा नङ्ग्रा फुक्लिसकेको छ, अलिकति होस सम्हाल्नुहोला। अर्को कुरो म भन्न चाहन्छु, नेकपा एमालेलाई हामी एकताबद्ध राख्न चाहन्छौँ, तर केपी शर्मा ओलीज्यूले आफ्नो रणनीति छोड्नु पर्यो। हामी माओवादी केन्द्रमा पनि एकतामा जोड्न चाहन्छौँ, तर यसको लागि केपी शर्मा ओलीज्यूले ठिक निर्णय लिनुभएको छैन। उहाँले ठिक निर्णय लिनु पर्यो, मिलेर जानु पर्यो, आफूभन्दा सिनियर नेतालाई कदर गर्नु पर्यो। अनि अर्को कुरो पनि म अन्तिममा के भन्न चाहन्छु भने, यो नुनको जुन सौदाबाजी गर्न खोजिएको छ, यो जनस्वास्थ्यमाथि गम्भीर आघात पुर्याउने काम गर्न खोजिएको छ। को हो मोती दुगट? किन त्यसलाई पोस्नु पर्ने? गाईलाई मार्दा गधालाई पोस्ने? एउटा कालो व्यापारीको स्ट्याटस बनाउन झन्डै झन्डै खोजेको दलाल पुँजीवादीलाई आज नुनको ठेक्का दियो भने जसरी चिनीमा एउटा जनस्वास्थ्यमाथि खेलवाड भएको छ, त्यसै गरी भोलि निजी क्षेत्रलाई नुनको लाइसेन्स ठेकदारी दिने यो काम खारेज गर्नुपर्छ, बजेटमा उल्लेख गर्नु हुँदैन भन्दै अन्य कुराहरू पनि गर्दै गरौँला। बहुराष्ट्रिय राज्य मुर्दाबाद, नेपाल स्वतन्त्र छ, महान छ। हामी शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरीयसी, motherland are greater than heaven, आमा हृदय स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राखेर अगाडि बढिरहेका छौँ। हामी किन्चित यो कुरामा झुक्दैनौँ, चुक्दैनौँ। तपाईँलाई धन्यवाद दिन्छौँ, पिएनपी मिडियालाई धन्यवाद। Thank you.